अनि गाइज के छ,
आतङ्ककारी प्रचण्ड मुर्दाबाद। सम्मान सहित रिहा गर्नुपर्छ, मुख थुन्न पाइँदैन, गणतन्त्रमा बोल्न पाउनुपर्छ।
तर बोल्न पाउने अधिकार छ भन्दैमा केही संवेदनशील ठाउँमा गएर प्रधानमन्त्रीकै अगाडि गएर नाराबाजी जुलुस यावत गर्ने अधिकार चाहिँ सायद संविधानले दिएको छैन होला।
अनुरोध गर्ने बित्तिकै कलर समातेर हजुरको घिसार्दै निकालिसकेपछि युवाहरू आक्रोशित हुँदैन।
र यो भिडियोमा जसरी झम्टिन खोजिएको छ, यो शान्तिपूर्ण आन्दोलन कसरी हुनसक्छ? प्रधानमन्त्री भनेको देशको एउटा प्रमुख पदमा बसेको मान्छेलाई त्यसरी अगाडि नै गएर यो गर्नु मलाई चाहिँ राम्रो लाग्दैन। तपाईँहरूलाई के लाग्छ? त्यस्तै लाग्छ यार मलाई। र उनीहरूले भन्छन् शान्तिपूर्ण आन्दोलन गरेका थियौँ। सायद मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यसलाई शान्तिपूर्ण भन्दैन।
प्रचण्डले यो देशलाई बनाउनु परेको भए अहिलेसम्म बनाइसक्थे। प्रचण्डबाट यो देश बन्दैन। गणतन्त्रको पिता भनेर चाहिँ उसका कार्यकर्ताहरूले हाम्रो गणतन्त्रका पिता भनेर भन्छन्। गणतन्त्रका पिताले, तिम्रो पिताले के गरे? रोजगार सिर्जना गरे, यो देशमा विकास गरे।
मुर्दाबादको नारा लाउनु भएको हो, म पनि मान्छु आक्रामक शैली भयो होला, तर युवाहरूको रगत थाहा छ नि, यङ ब्लड भन्ने गरिन्छ।
त्यो संविधानले पनि वाक स्वतन्त्रता दियो भन्दैमा त्यसको दुरुपयोग गर्न चाहिँ पाइँदैन।
कसरी 8%मा लिएको ब्याज चाहिँ ब्याङ्कको आज 14देखि 18%सम्म तिर्न सक्नुहुन्छ? त्यही भएर ती युवाहरूले चाहिँ ब्याङ्कको ब्याज दरलाई अहिलेको परिस्थितिमा एक अङ्कमा झारिनुपर्छ। लघुवित्तहरूले जसरी आज अन्याय गरिरहेछ, तपाईँहरूले सूचना पाउनु भएको छ होला, आज लघुवित्तको एक महिनाको ऋणको ब्याज तिर्न नसक्दा सञ्चालकहरूले महिलालाई दुई नम्बरी धन्दा गर्देखि लिएर आफ्नो सन्तानलाई बेचेर भए पनि हाम्रो ऋण तिर भनेर ती तपाईँका दिदीबहिनीहरू चाहिँ आज रुखमा झुन्डिएर आत्महत्या गर्नुपर्ने बाध्यता स्थिति सिर्जना भएको छ। सहकारीहरू हप्तामा दुईटा सञ्चालकहरू 10-15 करोड लिएर भागेको समाचारहरू हामीले देखिरहेछौँ। यो कुराको ग्यारेन्टी नेपाल सरकारले लिनु पर्दैन। संविधानमा उल्लेखित हाम्रो कर्तव्य त हामीले परिपूर्ण गर्दै आइरहेका छौँ। हाम्रो कर्तव्य के हो? समयमा ट्याक्स तिर्ने हो, तिर्दै आएका छौँ। 5-5 वर्षमा हामीले मताधिकारको सदुपयोग गर्नुपर्ने हो, गर्दै आएको छौँ। के हामीले हाम्रो कर्तव्य मात्र परिपूर्ति गर्नुपर्ने? सरकारले हामीलाई संविधानमा उल्लेख गरेको अधिकारहरू हामीले उपभोग गर्न पाउँछौँ कि पाउँदैनौँ? नेपाल सरकारलाई हामी नेपाली नागरिकहरूको सबैभन्दा ठुलो प्रश्न यो रहेको छ। र अब सम्मानित सर्वोच्च अदालतबाट चाहिँ जुन 24 घन्टाभित्र उहाँहरूलाई यहाँ उपस्थित गराइनु पर्ने भनेर आदेश आएको छ, यो बमोजिम चाहिँ हाम्रो विद्वान अधिवक्ताज्यूहरूले बहस गर्नुहुन्छ हाम्रो पक्षबाट र सम्मानित सर्वोच्च अदालतबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
यहाँ उपस्थित अन्य व्यक्तिहरूको भनाइ के छ? हाम्रो जेरीजी पनि हुनुहुन्छ, ल उहाँको के छ भनाइ?
अब यो देशमा चाहिँ मुख थुन्ने अभियान सुरु भएको छ होइन। अब नेताले ठुल्ठुला भाषण आश्वासन दियो भने नेता गएर मुख चाहिँ खुल्ने अभियान हामीले सुरु गर्नुपर्छ। आतङ्ककारीलाई आतङ्ककारी, माओवादीहरूले जति पनि 10 वर्ष जनयुद्धहरू गरेर चाहिँ 17,000 मान्छेहरूको यो शहीदहरू बनाएर उथल पुथल मचाएर चाहिँ जुन यो गणतन्त्रको नाममा यो जुन यो उथल पुथल यो मुख खुल्ने बोल्नै नपाउने। अब अस्ति म कालो लुगा लगाएर म एयरपोर्ट गएको थिएँ, एउटा के कामले गएको थिएँ। अब को सचिव आइरहेछ इन्डियाको मलाई के थाहा, मलाई पनि पक्रेर लिएर गएर 13 घन्टा थुन्यो।
तर अलि अराजक भएपछि यस्तो राज्यले यति दमन गरिरहेछ भन्ने लाग्दैन जेरीजी?
अराजक त तपाईँको कविता वाचन गरेपछि त यिनीहरूमा चेतना आउँछ। कविता वाचन सानो स्वरले मिठो बोलीले यिनीहरूमा चेतना आउँछ। यिनीहरू सुधिनको निम्ति उनीहरूले हामीलाई अगर मार्छु भन्छ भने नि हामी त पहिल्यै मरिसकेको हो। हामीले भन्दैछौँ सोम शर्मा, विप्लव खड्का, अर्जुन पौडेल, हेमराज थापा, जेरी ताम्राकार, ज्ञानेन्द्र शाही लगायतका युवाहरू मर्नको निम्ति कोही पनि डराउँदैन। हामी मर्नको निम्ति तयार छौँ, तर यो देश बनाएर मात्रै मर्छौँ। हाम्रो साथीहरूलाई पक्राउ गरेको छ सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले सम्मान सहित रिहा गर्नुपर्छ, मुख थुन्न पाइँदैन, गणतन्त्रमा बोल्न पाउनुपर्छ। गणतन्त्रको पिता होइन प्रचण्ड, उसले नै अहिले चाहिँ त्यो मुख खुल्न लगाएर चाहिँ अथवा त्यो पुलिसहरूले चाहिँ मुख थुनेर लिएर गएको छ। बोल्नै नपाउने, कालो लुगा लगाउनै नपाउने।
ए गणतन्त्रको पिता हो प्रचण्ड?
गणतन्त्रको पिता भनेर त यहाँ भनिरहेको छ, उसले गणतन्त्र ल्याए, त्यही गणतन्त्र ल्याएर यहाँ पुरा विकास भइसक्यो, रोजगार सिर्जना भइसक्यो, पुरा देशै बनाइसके। प्रचण्डबाट यो देश बन्दैन। हामी यो कुरा लेखेर दिन्छौँ, यो कुरा हामी ठोकुवा गरेर दिन्छौँ। प्रचण्डले यो देशलाई बनाउनु परेको भए अहिलेसम्म बनाइसक्थे। प्रचण्डबाट यो देश बन्दैन। गणतन्त्रको पिता भनेर चाहिँ उसका कार्यकर्ताहरूले हाम्रो गणतन्त्रका पिता भनेर भन्छन्। गणतन्त्रका पिताले, तिम्रो पिताले के गरे? रोजगार सिर्जना गरे, यो देशमा विकास गरे। बोल्न नपाउने हामीले लेख्न नपाउने, कालो लुगा लगाएर हिँड्न नपाउने।
हामीलाई मन परी गरेर चाहिँ पक्रेर लिएर जाने माथिको आदेश भनेर चाहिँ त्यसरी चाहिँ आज 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा अहिले त्यहाँ खाडीमा त्यहाँ दुःख पाइरहेका छन्। कति अलपत्र परेका छन्, कतिलाई हामीले उद्धार गर्नुपर्ने, नेपाल सरकारले उद्धार गर्नुपर्छ कि हामी अभियन्ताले तपाईँको यो उद्धार गर्नुपर्ने। त्यो भएको कारणले चाहिँ हामी भन्न चाहन्छौँ यो देशमा परिवर्तनको निम्ति
फेरि चाहिँ अदालतको अगाडि यसरी उफ्रेर उफ्रिँदा प्रहरीहरूले फेरि समात्ला नि त्यो
जाने त के भएको छ र? कुन चाहिँ नौलो कुरा हो र? पुलिसले समात्नु, लट्ठी खानु, जेल जानु हाम्रो लागि कुन चाहिँ तपाईँको यो नौलो कुरा हो र? हामीले गलत गर्दैनौँ, सही काम गर्दै गर्दा पक्रेर लान्छ भने हामी पनि जेल बस्न तयार छौँ।
अहिलेका अधिकांश शीर्ष दलका युवा नेताहरू जसले राज संस्थामा वीरे चोर देश छोड, ज्ञानी चोर देश छोड लगायतका अपशब्दहरू बोल्नु भएको थियो, त्यसमा त उहाँहरूलाई कारवाही भएन त। आज लोकतन्त्रको सबैभन्दा ठुलो मर्म अभिव्यक्ति स्वतन्त्रता हो भनेर यहाँहरू आफैले ग्यारेन्टी गर्नुभएको छ, क्लेम गर्नुभएको छ। आज त्यही संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी यदि यो दुष्प्रयत्न र दुष्प्रयास हुन्छ भने नेपाली जनतालाई सह्य हुने छैन।
अब तपाईँहरू यो सर्वोच्चको प्राङ्गणमा हुनुहुन्छ यति बेला माओवादीको भातृ सङ्गठन भनौँ अथवा माओवादीका कार्यकर्ता भनौँ, वाइसिएलले चाहिँ तपाईँहरूलाई चुनौती दिइरहेको छ, प्रचण्डको विरुद्धमा केही पनि बोल्न पाइँदैन, यदि तपाईँहरू बोलेको खण्डमा खबरदार है, होसियार है भनेर भनेको छ। यति बेला तपाईँहरूलाई कतिको चुनौती थ्रेट छ, के भइरहेको छ?
सर्वप्रथम म यहाँहरू मध्ये सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्देश्य शान्ति सुरक्षामाथि खलल पुर्याउने होइन। शान्तिपूर्ण ढङ्गले हामीले चाहिँ जनताको आवाज बोल्न चाहन्छौँ। वाइसिएलका तरुण दलका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यो अहिलेका शीर्ष दल पछिको नेताहरू तपाईँ नै हो, सांसद मन्त्रीहरू तपाईँ नै हो। तपाईँहरूले हामीलाई मार्न चाहनुहुन्छ भने मारिदिनुहोस्। हामीलाई त यदि न्याय हुँदैन भने आज प्रेम प्रसाद आचार्यले जसरी प्रधानमन्त्रीको गाडी अगाडि सार्वभौम संसद अगाडि चाहिँ आत्मदाह गर्नु परेको थियो, आज हामी सयौँ हजारौँ पीडितहरूले अब न्याय पाएनौँ भने हामीहरूले पनि गएर आत्मदाह गर्नुपर्ने स्थितिको सिर्जना हुँदैछ। नेपाली काङ्ग्रेस पनि हाम्रो दाजुभाइहरू नै हुन्, माओवादी पनि हाम्रो दाजुभाइहरू नै हुन्। हामी चाहिँ शान्तिमा विश्वास गर्छौँ। हामी चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई कुट्नुपर्छ, मार्नुपर्छ अथवा अपशब्द बोल्नुपर्छ भन्ने पक्षमा छैनौँ। तपाईँहरूले मारेर यदि यो देशमा समृद्धि आउँछ भने, तपाईँहरूले हामीले मारेर यदि यो देशमा शान्ति सुरक्षा कायम हुन्छ भने हामीहरू मर्नको लागि तयार छौँ, हामीलाई मारिदिनुहोस् भन्न चाहन्छु।
अब तपाईँको माग के रहेको छ? पीडित पक्षबाट यहाँ सर्वोच्चको अगाडि उपस्थित हुनुभएको छ। अब
सामाजिक सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न जानुभएको रहेछ। प्रहरीहरूलाई सहजीकरणको लागि अनुरोध गर्दाखेरि धरपकड भयो।
त्यहाँ अनुरोध थिएन, विरोध थियो। त्यो अनुरोध थिएन, उहाँको विरोध थियो कि अलिक अराजक शैलीमा प्रस्तुत हुनुभयो उहाँहरू भन्ने कुराहरू छ नि त बाहिर त फेरि।
हजुर, यहाँहरूलाई जानकारी नभएर सुरुको पार्ट तपाईँहरूले देखाउन पाउनु भएन। भएको के थियो भन्दाखेरि उहाँहरू जानुभयो सरासर, प्रहरीलाई इन्फर्म गर्नुभयो, हामीहरू चाहिँ आज यहाँ कार्यक्रममा आउनु हुने रहेछ प्रधानमन्त्रीज्यू, एक मिनट मात्रै दिनु, यति एउटा हाम्रो समस्या सुनाउन चाहन्छौँ भन्दा अनुरोध गर्ने बित्तिकै कलर समातेर हजुरको घिसार्दै निकालिसकेपछि युवाहरू आक्रोशित हुँदैन? म यहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसपछि मात्र कुटपिट भइसकेपछि, धरकबट भइसकेपछि मात्र आक्रोशित भएर युवाहरूले चाहिँ मुर्दाबादको नारा लाउनु भएको हो। म पनि मान्छु आक्रामक शैली भयो होला, तर युवाहरूको रगत थाहा छ नि, यङ ब्लड भन्ने गरिन्छ। अलिकति धरकबट भइसकेपछि, दमन भइसकेपछि अलिकति हजुरको आक्रामक भइन्छ, तर उद्देश्य भनेको आक्रामक हुनु थिएन, प्रधानमन्त्रीज्यूको चाहिँ सुरक्षामा थ्रेट ल्याउने काम गर्नु थिएन।
होइन, युवाहरूको रगत भन्ने बित्तिकै जहाँ पनि जुन ठाउँमा पनि देखाउन मिल्छ नि, मिल्छ र?
हामीहरू शान्ति सुरक्षाको पक्षधरै हौँ, तर न्याय त हुनु पर्यो नि त। माइतीघर मण्डलामा सुनिँदैन। हाम्रो प्रतिनिधि सभाका सदस्यहरूले प्रधानमन्त्रीज्यूले प्रश्न गरिरहँदाखेरि त्यहाँबाट उहाँ पन्छिनुहुन्छ भनिसकेपछि हामीले कहाँ गएर जनप्रतिनिधिहरूलाई हाम्रो समस्या सुनाउने भनिदिनुहोस् त। बाध्य भएर नेपाली जनताहरू अहिले आएर चाहिँ नेताजीहरूको कार्यक्रममा गएर आफ्नो समस्या सुनाउन बाध्य हुनुभएको छ।
भनेपछि बाटो बाटोमा गएर आफ्नो समस्या भन्नु पर्ने दिन आयो त्यसो भए।
हो, त्यस्तो दिन किन आयो भन्नुहुन्छ भने संविधानमा लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर उल्लेख गर्ने गरिएको छ। तर यो माइतीघर मण्डलामा आन्दोलन गर्ने स्वतन्त्रता, तपाईँको एउटा प्रतिनिधिहरूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाउने स्वतन्त्रता, त्यो एउटा फर्मालिटी मात्र भयो। ज्ञापन पत्र बुझाइसकेपछि, सम्बन्धित निकायले हाम्रो पीडा सुनाइसकेपछि त्यो कार्यान्वयन हुनु पर्दैन। त्यही पेपर बुझाएको ज्ञापन पत्रहरू चाहिँ त्यहाँ तपाईँले चटपटे पसलमा भेटाउनुहुन्छ प्रयोग भइरहेको। किन भन्दाखेरि त्यो प्रतिनिधि मार्फत सम्बन्धित निकायसम्म हाम्रा आवाजहरू कहिले पुग्दै पुग्दैनन्। यहाँहरूले हाम्रा आवाज सुनिदिनुहुन्छ भने जनताहरू, विशेष गरी पीडितहरू यहाँहरूको समक्षमा आएर चाहिँ यहाँ आफ्नो पीडा राख्नुपर्ने बाध्यता हुने थिएन जस्तो लाग्छ मलाई।
अब के गर्ने तपाईँहरू, के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? उहाँहरू त अलि हिरासतमा हुनुहुन्छ, तपाईँहरू भन्नुभएको छ छुटाउँछु भन्नुभएको छ, उहाँहरूले जसरी पनि उहाँलाई मुद्दा लगाएर भित्र थुन्ने प्रक्रियामा हुनुहुन्छ, के गर्नुहुन्छ अब?
होइन, यस्तो छ, उहाँलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले आज चाहिँ 24 घन्टाभित्रमा, भोलि शनिबार छ, पर्सि फर्स्ट आवरमा उपस्थित उहाँहरू हुनुहुनेछ र बहस मार्फत चाहिँ सम्मानित सर्वोच्च अदालत मार्फत हामीले न्याय पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ। तर आज यहाँ मार्फत म के घोषणा गर्न चाहन्छु भने जति पनि तपाईँले अहिले विकेन्द्रीकृत शक्तिहरू देख्दै हुनुहुन्छ, अबको 3 दिनभित्रमा चाहिँ सबैजना सङ्गठित हुनुभएको ब्याङ्क, लघुवित्त लगायतका सामाजिक विकृतिहरूको विरुद्धमा चाहिँ हामी देशव्यापी आन्दोलनहरू घोषणा गर्छौँ। अब एउटा चाहिँ के अनुभूति हामीले गर्न पाएका छौँ भने यो भ्रष्टाचारी दलहरूको सबै भातृ सङ्गठन चाहिँ सङ्गठित छ, परेको बेला पीडितहरूलाई गएर कुटपिट पनि गर्छन्। हामी देशको पक्षमा बोल्नेहरू चाहिँ जहिले पनि हामी सङ्गठित भएनौँ, एक्लै एक्लै आवाज उठाउँछ र राज्य सत्ताको दमनमा पर्छौँ। त्यसै कारणले गर्दा सबै देशभक्त युवाहरू चाहिँ अब 2-3 दिनभित्रमा सङ्गठित हुँदै हुनुहुनेछ र यसको चाहिँ औपचारिक घोषणा पनि छिटै हुनेछ।
तपाईँ जस्तै एकजना अभियन्ताले हिजो मात्रै भन्नुभएको थियो, अब हामी चुप लागेर बस्दैनौँ, हामीलाई टिट फर ट्याट गर्न आउँछ, बालुवाटार हामी प्रचण्डको मुख थुन्न जाँदैछौँ भनेर के त्यो गर्दै हुनुहुन्छ? तपाईँहरू जाँदै हुनुहुन्छ बालुवाटार?
होइन, त्यो कुराको हामी जिम्मेवारी लिँदैनौँ। उहाँले चाहिँ अलिकति भावनामा आएर केही त्यस्तो आक्रामक हुनुभयो, आक्रोशित हुनुभयो र त्यस्तो कुराहरू राख्नु भएको छ। यो बुद्ध जन्मिएको देश, अहिले रसिया युक्रेन क्राइसिस चलिरहेछ, वेस्ट र हजुरको चाइना र रसियाको त्यस्तै भूराजनीतिक अहिले तनाव छ। यो बेलामा त हाम्रो यो बुद्ध जन्मेको देशबाट शान्तिको सन्देश प्रवाह हुनुपर्छ। जे जस्तो भए पनि नेताहरू पनि नेपाली हाम्रा दाजुभाइ नै हुन्, पार्टीका कार्यकर्ताहरू पनि हाम्रो दाजुभाइ नै हुन्। हामी एकअर्का दाजुभाइहरू लडौँ, नेपालीहरू लडेर मारकाट गरौँ भन्ने पक्षमा छैनौँ। हाम्रो आन्दोलनको मोडालिटी शान्तिपूर्ण रूपमा हुन्छ, तर शान्तिपूर्ण रूपमा भनिरहँदाखेरि 10-15 जना गएर चाहिँ माइती घर मण्डलामा आवाज उठाउने मोडालिटीको हुँदैन। हजारौँको सङ्ख्यामा सिंहदरबारमा शान्तिपूर्ण रूपमा हामी बसिदिन्छौँ। जबसम्म माग हाम्रो पुरा हुँदैन तबसम्म हामी बसिदिन्छौँ, तर हामी शान्तिको पक्षमा छौँ। शान्ति सुरक्षामा खलल पुग्ने काम हामी गर्दैनौँ। नेपालको संविधान 2072 दिएको अधिकार बमोजिम नै हामी यो राज्य सत्ताको विरोध गर्नेछौँ।
तर पछिल्लो समय तपाईँहरू निकै उग्र भएर प्रस्तुत भइरहनु भएको छ कि यो त खासमा जायज होइन नि, होइन र भने
होइन, उग्र किन नहुने भन्नुहोस् त। आज सम्मानीय तपाईँको प्रधानमन्त्रीज्यूले अस्ति पत्रकार सम्मेलन गर्दाखेरि माओवादी घटकमा नामै तोकेर भन्नुपर्दा म उहाँहरूलाई सम्मान गर्छु।
खिच न खिच।
कमरेड विप्लव हुनुहुन्छ, प्रकाण्ड हुनुहुन्छ, धर्मेन्द्र हुनुहुन्छ, मोहन वैद्यहरू हुनुहुन्छ। उहाँहरूले खुलेआम निवेदकको ज्यानको क्षति गर्ने, सिडिओ कार्यालयमा बम पड्काउने, न्यायाधीशहरूमाथि तलमाथि हुन सक्ने भनेर सार्वजनिक अभिव्यक्ति प्रधानमन्त्रीज्यूलाई स्टेजमा राखेर भन्नुभएको हो कि होइन? उहाँहरूलाई चाहिँ नेपालको संविधान 2072 लाग्दैन। संविधानको सबैभन्दा ठुलो कुल प्रुफ के हो भने संविधान नेताहरू र पार्टीहरूको व्याख्या अनुसार चल्दो रहेछ। उहाँहरूको मान्छेलाई संविधान र कानुन नलाग्ने, आम सर्वसाधारणले मात्र लाग्ने होइन भने खुले आम आज निवेदकहरूलाई मार्ने, न्यायालयमा बम पड्काउने, सम्बन्धित सिडिओलाई चाहिँ भौतिक कारबाही गर्ने भनेर कमरेड विप्लवले, प्रकाण्डले प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई चाहिँ प्रमुख अतिथि बनाइरहँदाखेरि सरकारले के हेरेर बसेको छ भन्नुहोस् त? संवैधानिक आयोग जो निष्पक्ष हुनुपर्ने हो त्यसलाई पनि कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाइएको छ। सङ्घीयतालाई चाहिँ सबैजनालाई केन्द्रमा नल्याएका कारणले गर्दा एउटा बेरोजगार कार्यकर्ताहरूलाई चाहिँ एउटा रोजगार दिनका निम्ति चाहिँ यसरी प्रयोग गरिएको छ, विकासको विकेन्द्रीकरण भनेर पनि भने युवाहरू आक्रोशित किन नहुने?
भनेपछि नेताले कानुन मानेन, हामी पनि कानुन मान्दैन भन्ने कुरा हो त। त्यसो भए
होइन, उहाँहरूले चाहिँ कस्तो कानुन बनाउनु भयो भने उहाँहरूलाई नलाग्ने, उहाँहरूको विरोधी र आम सर्वसाधारणहरूलाई लाग्ने किसिमको कानुन बन्यो। हामीहरू त कानुन पनि मान्छौँ, संविधान पनि मान्छौँ, तर उहाँहरूले पनि मान्नु पर्यो, उहाँहरूले पनि मान्नु पर्यो।
त्यस्तै हो देशको कानुन। तपाईँले भने जस्तै हो, तपाईँले भने जस्तै छ देशको कानुन। अहिले तपाईँले भने जस्तै छ देशको कानुन, तपाईँले भने जस्तै छ देशको कानुन।
सुन्नुहोस्, म आज यहाँहरूलाई के स्पष्ट गराउन चाहन्छु भने यहाँ हाम्रो साथीहरूले भन्नुहुन्छ कि नेपालमा नीतिको कमी छ, कार्यान्वयनको कमी छ। होइन, नेपालमा विज्ञहरूको कमी छैन। एउटा नेता प्रधानमन्त्रीले सबै कुरा जानेको हुनुपर्छ भन्ने छैन। विज्ञहरूलाई बोलाएर समिति गठन गरेर अध्ययन गरेर जनमैत्री नीति निर्माण गरेर कार्यान्वयन गर्न सक्छ। सबैभन्दा ठुलो अभाव भनेको पोलिटिकल will power, राजनैतिक इच्छा शक्तिको। यदि हाम्रो राजनैतिक नेताजीहरूले इच्छा शक्ति देखाउनु भयो भने भोलिदेखि नै हामीले जनताले चाहिँ परिवर्तनको प्रत्याभूति गर्न पाउनुहुन्छ। तर उहाँहरू कस्तो देखिनुभयो भन्दाखेरि नेपालको भूराजनैतिक संवेदनशीलताका कारणले गर्दा कहिले आफ्नो स्वार्थ परिपूर्ति गर्नका निम्ति, प्रधानमन्त्री हुनका निम्ति भारतसँग झुक्ने, राजदूतावासमा गएर राजदूतको पाउ पक्रिने, कहिले चीनको राजदूतको पाउ पक्रिने, कहिले युरोपियन युनियनको इन्ट्रेस्टलाई परिपूर्ण गर्नका निम्ति चाहिँ आफू प्रयोग हुने भयो। त्यसै कारणले गर्दा तपाईँहरूलाई देशको माया छ भने त खै राजा वीरेन्द्रले ल्याउनु भएको शान्ति क्षेत्रलाई सार्वभौम संसदबाट पारित गर्ने हिम्मत किन गर्नुहुन्न? आज आएर हेर्नु त, यहाँ मैले सुनेको आज तपाईँहरूलाई खुलासा गरिदिउँ। अभियन्ताहरूलाई एउटा चाहिँ एनोनिमस ग्रुप भेटिरहेको रहेछ। उहाँहरूलाई अपहरण शैलीमा एक ठाउँमा लगेर तपाईँहरूलाई कति पैसा चाहियो, कति हतियार चाहियो हामी प्रदान गर्छौँ, दलाई लामाको पक्षमा बोलिदिनु पर्यो, तिब्बतलाई टुक्राएर स्वतन्त्र देश बनाइदिनुपर्छ भनेर भन्नु पर्यो।
पैसा र तपाईँको गनको कमी हुने छैन। हामीसँग युरोपियन युनियन र अमेरिकाको यो सरकार छ, मुस्ताङ लगायतका ठाउँहरूमा बेस क्याम्पहरू बनाइरहेछौँ भनेर खुलेआममा भन्दै हुनुहुन्छ अरे। मसँग 10 देखि 12 जना आधिकारिक स्रोतहरू आइसक्नु भएको छ यो विषयमा खबर गरेर। कसले भनिरहेछ, के आर्टले भनिरहेछ, यसले के पुष्टि गर्दछ भने अब पश्चिमको इन्ट्रेस्ट पनि भारतले त प्रयोग हुन दिइन्न यहाँ तिब्बत मुभमेन्टलाई, किनकि चाइना एकदमै शक्तिशाली छ। नेपाल जस्तो भूराजनैतिक रूपमा संवेदनशील देश, अस्थिर देश र युवाहरू चाहिँ दिनमा 1500 देखि 1700 को सङ्ख्यामा चाहिँ पलायन भएर वृद्ध वृद्ध मात्र रहनु भएको देशलाई चाहिँ अब तिब्बत टुक्राउनका निम्ति चाहिँ क्रीडास्थल र आन्दोलनको केन्द्रको रूपमा चाहिँ प्रयोग गर्न एउटा ठुलो षड्यन्त्र भइरहेछ। त्यही भएर हाम्रो पहिलो माग के हो राजनैतिक रूपमा भन्नुहुन्छ भने शान्ति क्षेत्रको प्रस्तावले पारित गर्नु होला। संयुक्त राष्ट्रसङ्घमा भारतले सपोर्ट नगर्ला, तर हाम्रो नेतृत्वहरूले प्रयास त गर्न सक्नुहुन्छ नि, यो हाम्रो माग रहेको छ। अब भन्नुहोस् त तपाईँहरू, शान्ति क्षेत्र पारित गर्नुपर्छ, बुद्धको सन्देशलाई विश्वभरि फैलाउनुपर्छ भन्ने युवाहरू कसरी आज चाहिँ अराजक हुनुभयो?